र घाटा परेर चाहिँ फार्मै बिक्री गर्ने र डुब्ने त्यो अवस्था रहेछ। त्यसले चाहिँ हामीलाई अझै काम गर्न चाहिँ प्रेरित गर्यो र हामीले यो बाख्रा पालन क्षेत्रमा चाहिँ के के कारणले चाहिँ यो कमजोरी भएको रहेछ, के कारणले चाहिँ व्यावसायिक बाख्रा पालन फस्टाउन सकेको रहेछ, त्यसलाई चाहिँ पहिचान गरेर हामी 6 महिना जति यसको अध्ययन भ्रमण गऱ्यौँ, अध्ययन गऱ्यौँ, यसको बारेमा सबै कुरा जानकारी लियौँ र व्यावसायिक रूपमा बाख्रा पाल्दाखेरि कसरी पाल्दा चाहिँ सफल भइन्छ, सफल किसानहरू कहाँनिर गयौँ र व्यावसायिक रूपमा विफल भएका किसानहरू कहाँनिर गयौँ, उनीहरूको सबै जानकारी लिएर अब चाहिँ यसरी बाख्रा पाल्दाखेरि चाहिँ सफल होइन रहेछ भनेर चाहिँ हामीले एउटा बाटो बनायौँ, वे बनायौँ। र धेरै व्यवसायीहरू त्यतिखेर व्यावसायिक रूपमा बाख्रा पाल्ने किसानहरू घाँस खेती सुरुमा नगर्ने अनि खोर बनाउने, बाख्रा किनेर ल्याउने, खोरमा हाल्ने, त्यसपछि अनि घाँस खोज्न थाल्ने। नेपालमा घाँस किनेर त्यो घाँस किनेर बाख्रा पाल्ने भन्ने प्र्याक्टिस छैन अहिलेसम्म, त्यस्तो घाँस पाइँदा पनि पाइँदैन। त्यो कारणले चाहिँ व्यावसायिक रूपमा गर्नेहरू चाहिँ त्यसरी विस्थापित हुँदो रहेछन्। हामीले चाहिँ सुरुदेखि नै पहिला घाँस खेती सुरु गऱ्यौँ, त्यसपछि बिस्तारै हामी सरले अघिल्लो फार्ममा देखिहाल्नुभयो, त्यहाँ चाहिँ सुरुमा 15वटा बाख्रा राख्यौँ, त्यसपछि अनि खोर बनाउन थाल्यौँ र घाँस लाउन थाल्यौँ। प्रशस्त मात्रामा घाँस लगाउन सुरु गऱ्यौँ। सुरु सुरुमा त हामीले पनि कम लगाएछौँ लाउने भन्दा भन्दै, तर हामीलाई जानकारी भयो बाख्रा सुरुमा हामीले 15वटा राखे पनि हामीले खोर बनिसकेपछि 57 बाख्रादेखि सुरु गऱ्यौँ, 50 माउ बाख्रा अनि त्यसपछि चाहिँ 7वटा बिउ बोका, फरक लाइनको बिउ बोका राखेर चाहिँ हामीले व्यवसाय सुरु गरेका थियौँ। र हामीले त्यसबाट चाहिँ के गऱ्यौँ भने एउटा अहिलेसम्म चाहिँ व्यावसायिक रूपमा बाख्रा पाल्ने किसानहरूले चाहिँ पाखो जग्गामा जो मिल्किएको, जो खेर गइरहेको, जहाँ उब्जाउ हुँदैन, सिँचाइ छैन, मल पुर्याउन सकिँदैन, त्यस्तोमा चाहिँ प्रशस्त मेरो पाखो बारी छ, अब बाख्रा पाल्ने भन्यो, त्यहाँ घाँस लाउने भनेर अलिअलि घाँस लगायो, अनि त्यहाँ त अरू उत्पादन नहुने ठाउँ त घाँस पनि उत्पादन हुँदैन। त्यो हिसाबले चाहिँ उहाँहरू पछाडि पर्नु भएको छ। त्यो कमजोरी हामीले गरेनौँ। हामीले चाहिँ जग्गा खरिद गर्दादेखि नै बाख्राको लागि उपयुक्त जग्गा खरिद गऱ्यौँ र सिँचाइयुक्त अनि अन्नबाली पनि प्रशस्त फल्ने, माटो पनि राम्रो भएको त्यस्तोमा चाहिँ घाँस खेती गऱ्यौँ र प्रशस्त घाँस उत्पादन हुँदै गयो। हामीले 57बाट सुरु गरेको चाहिँ सुरुमा हामी 80 लाख लगानी गरेर 57 बाख्रा, खोर, संरचना, घाँस खेती सम्पूर्ण राखेर चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यसलाई चाहिँ सुरुमा चाहिँ आम्दानी पनि हुँदो रहेछ। किसानहरूले बाख्रा पाल्ने भन्छन्, व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ सुरुमा इन्भेस्ट गर्यो अनि 2-3 वर्ष त त्यसको आम्दानी सुरु हुन नै लाग्ने रहेछ। इभन हामीले एउटा पाठी किन्यौँ, 6-7 महिनाको पाठी किन्यौँ, त्यसलाई चाहिँ हुर्काउन फेरि 2-3 महिना अझै हुर्कायौँ, फेरि क्रस गरायौँ, 5 महिनापछि ब्याउँछ। ब्याएपछि त्यो जन्मिने बच्चालाई मासु योग्य या बिउमा बेचे पनि त्यसलाई चाहिँ प्रजनन योग्य बनाएर बेच्दा चाहिँ 2-2.5 वर्ष लाग्ने रहेछ। त्यो हिसाबले चाहिँ तत्काल आम्दानी हुँदैन अनि एक डेढ वर्षैमा आम्दानी खोज्ने, त्यसरी त हुँदैन। हामीले त सुरुमै 2 वर्ष 2.5 वर्षको लागि हामीले टार्गेट गरेर कसरी खर्च धान्ने, त्यसलाई दाना खुवाउनु पर्यो, 2-2.5 वर्षसम्म कमाइ हुँदैन, कसरी उ गर्ने भनेर एउटा हामीले व्यावसायिक सिस्टमेटिक प्लान बनायौँ, व्यावसायिक प्लान, र त्यो प्लान अनुसार चाहिँ काम गर्दै गयौँ। हाम्रो बाख्रा बढ्दै गयो। हामीले पल्लो फार्ममा चाहिँ हामीले 200सम्म बाख्रा पाल्यौँ र अब त्यहाँबाट नै बाख्रा विकास हुन थालेपछि अब हाम्रो भौतिक संरचना पनि पुगेन र हामीले यहाँ चाहिँ 5 करोड ऋण लगानी र अरू चाहिँ आफूले पनि इन्भेस्ट गरेर हामीले प्लस 5 करोड इन्भेस्ट गरेर चाहिँ हामीले यहाँ बाख्रा राख्न सुरु गऱ्यौँ र अहिले हामीसँग 800 बाख्रा छन्। यो चाहिँ सिमलथली एग्रो प्राली, हामी त्यहाँ चाहिँ 2जनाले स्थापना गरेका थियौँ। यहाँ चाहिँ 5जना अरू भाइहरूलाई पनि लिएर चाहिँ 5जना भएर सिमलथली एग्रो प्राली चाहिँ दर्ता गरेर हामीले काम गऱ्यौँ। र व्यावसायिक बाख्रा पालन गर्दा चाहिँ पहिला चाहिँ घाँस खेती, त्यसपछि खोर निर्माण, त्यसपछि बाख्रा पालन, त्यो यसलाई पनि व्यवस्थापन पनि राम्रोसँग हेर्न पर्ने, प्रजननको कुरा छन्, बाख्रा पालनको विषयमा प्रशस्त कुराहरू छन् होइन। तीमध्ये सबै कुरा चाहिँ आफूले अध्ययन गरेर त्यो किसिमको तालिम लिएर, अहिले तालिमको नाममा चाहिँ सरकारी स्तरबाट जुन हामी तालिमहरू चलाउँछौँ होइन, त्यहाँ चाहिँ बाख्रालाई बिरामी भयो भने के गर्ने, कसरी राख्ने, के गर्ने, यस्तो चाहिँ तालिममा ऊ हुन्छ। किसानलाई चाहिँ कसरी व्यवसायी बनाउने, व्यवसायी कसरी बन्ने भन्ने त्यो खालको तालिम।